साथीभाइ हो, गुड मर्निङ, नमस्कार, जोजोलापा। म हो राधा प्रधान फ्रम कालिम्पोङ। अनि हजुर सम्पूर्णलाई मदिना च्यानलमा welcome भन्न चाहन्छु है। अनि आजको मर्निङ चाहिँ एकदमै ब्युटिफुल, पानी छैन, घाम घाम मजाले लागिरहेको थियो, अहिले चाहिँ अलिकति हुस्सिआएको छैन। अनि चराचुरुङ्गी चाहिँ यति बिङ्न आइरहेको छ, यहीँ मुनि केराको बोटमा बसिरहेको छ, कुक्रुक्क बसिरहेको छ। अघि त ऊ यहाँनिर आएर एकदम गीत गाएको नि, कस्तो खुसी लाग्यो। अन्त आज चाहिँ मैले ल बिहान त यति धेरै चराहरू आउँछ, यति भयो एन्थुरियम फुल, यो चाहिँ छेसरे चराउनु। ल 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 ल। अब ढुङ्गेलाई झिमझिम गर्ने परेली मनै मेरो लुम्बायो। थाकिस? हेलो भन्दै, गुड मर्निङ भन्दै, गुड मर्निङ साथीहरू भनेर भन्दै। मेरो नाम मिनी हो, अनि म चाहिँ अल्छिनी छु, सुतेको सुतेकै गर्छु अनि बदमास पनि गर्छु भनेर भन्दै। उता पर पर उहाँ बस, उहाँ यहाँ यहाँ बस, यहाँ। यसलाई त बोलाउनु हुँदैन नि त, बस्न अटिरी फेरि पिटु म। त्यसको मुख क्यामेरा झरोस् त त्यहाँ, बस्न, यहाँ बस्न भनेको यहाँ। अहिले बिस्कुट दिन्न म फेरि। त उता राम्रो छैन तिमीहरू, यतिमा कतै त हो नि चल्नु। हेर त त्यहाँ। मेरो नाम मिनी हो, अनि उयो दिदीको नाम चाहिँ रक्सी हो। रक्सी दिदीले चाहिँ मलाई के के बदमास गर्नु सिकाउँछ, अनि म पनि सँगसँगै गर्छु भनेर भन्दै। यहाँ मेरो नाम चाहिँ मिनी हो कि, तर म चाहिँ एकदम बदमास छु भनेर भन्दै। सुत्नुमा चाहिँ च्याम्पियन छु, मलाई इस गर्नु जाँदाखेरि नि बिस्कुट दिनुपर्छ, अन्त मात्रै म बाहिर जान्छु भनेर भन्नु। ट्याम्म दिउँ गालामा, ट्याम्म दिउँ अल्छिनी। पिसाब गर्नु जाँदाखेरि पनि यसलाई बिस्कुट दिएर देखाएर राति 2 बजी 1 बजी बिस्कुट देखाएर मात्रै यहाँ पिसाब गर्नु आउँछ अल्छिनी। उजा पानी आएर अब बाहिर निस्क्यौँ त पानीले भिजिहाल्छ। आज त कतिपल्ट लुगा फेरे फेरि होइन। अब बेचारा अब जेठा दाजु आएको, काम नगर भनेर भन्दाखेरि नि मान्दैन बुढो मान्छे हो। अब फेरि यस्तो हुँदैछ नि त, एकछिन चाहिँ ठुलो पानी आउँछ, फेरि सट्टै सुक्छ हुँदैछ। अनि जेठो दाजु आउँदाखेरि चाहिँ पानी कम्ती भइरहेको थियो हो। अन्त त्यहाँदेखि नगर्नु भनेको होइन गर्छु अरे, फेरि पानी सुरु भयो हो। अहिले त यति ठुलो पानी आएको, अहिले अलिक कम्ती भयो होइन। अन्त अहिले फेरि यहाँ हाम्रो मिनी र रक्सीको लागि चाहिँ खोर बनाएको बिहाको टाइममा माथि थियो बारीमा हो। अन्त त्यहाँदेखि त्यो खोर सार्नुको लागि चाहिँ केटाहरू आइरहेको छ, मुस्किलले ल्याउँदैछ। म बाहिर निस्किनु पऱ्यो खिच्नु भनेको, पानी बाक्लै आइरहेको छ। कतिपल्ट लुगा फेरेको र जाडो पनि भइरहेको छ। अन्त यो लगाइरहेको छु मैले चाहिँ। यस्तो छ हाम्रोतिर वेदर भनेको चाहिँ यस्तोतिर यस्तो छ। आज त एकपल्ट नि घाम देखेन, अँधेरोको अँधेरै दिन बित्यो हो। आकाश पुरा प्याक छ पानीले पुरै, आज राति पनि पुरै सताउने रहेछ। यति डरलाग्दो अँधेरो भइरहेको छ आकाश होइन, पानी पुरा त्यो बादलले चाहिँ बोकेर चाहिँ आकाशमा पुरा प्याक भएर बसिरहेको छ। अब कति बेला चाहिँ झर्छ फेरि, डरलाग्दो मुसुलधारे। लु साथीहरू हेर्दै जानुहोस्। अब अलिकति पानी कम्ती भएपछि चाहिँ म बाहिर निस्केर कुकुरको खोर सारेको देखाउँछु है त।
पनि नखाने मान्छे चाहिँ यहाँ छ है। के हो त्यो चाहिँ? त्यो चाहिँ के हो भनेको? जेठो दाजुले के गर्दो रहेछ हेरौँ है। पानी बाक्लै आएर मार्यो हौ। आज अब आधा दिन मात्रै हुन्छ होला काम। ऊ के गर्दैछ फेरि उसले? डङ्की डङ मार्यो पानी आएर। पानी आयो। के गर्दैछ हौ? माथि सफा गर्दो रहेछ बिचरा। ऊ पानी आयो।
पानी पऱ्यो, एकछिन रोक्नुपर्छ।
अँ
पाइप माथि राखिदियो ल,
ल, ए पाइप काटेको रहेछ।
किन त्यो लप्चै देख्छ नि त।
अँ
त्यति मिलाइदिन्छु सबै, तलै त हाल्छ,
अँ ल अँ
राम्रो देख्दैन नि त फेरि हो। पानी मेरो भर्ती भयो, पानी पनि त्यही हो हालेकै
अँ अँ अब तपाईँ कहिले किन्ने?
को किन
तपाईँ गाडी कहिले किन्ने?
गाडी मलाई चाहिँदैन, खुट्टाले हिँड्छु खुट्टाले आउँछु।
अँ
त्यो सजिलो छ।
अँ
अस्तिको गाडीमा चढ्यो भने चाहिँ ठोक्किन्छ।
अँ अन्त आफै कुदाउनु नि, अन्त आफै कुदाउनु।
ठोक्का
तपाईँ गाडी आफै कुदाउनु।
के कुरा, पहिल्यै ड्यारी गरेको थिएँ, सिकिसकेको थियो, छोडिदिएको।
अँ अँ ए
त्यो गाडी छोडिदिएको। अब पछाडि कति त्यो मालिकहरूले भन्छ नि, यस्तो गाडी नचलाउनु, बहुत भिड हुन्छ भन्दै थियो।
अँ
त्यसले गर्दा त्यो त एकछिन पछि
जेठो दाजुको कुरा सुन्नुभयो होला। यहाँ हाम्रो रक्सी म्याडम चाहिँ बसिरहनु भएको छ।
टुटे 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 के
रक्सी म्याडम ए कहाँ बसेको? चाहिँ कहाँ बसेको?
अब कुकुरको साथी हो हो।
छ्या छ्या।
अन्त अब यो पनि मान्छे नै हो, मान्छे भए त कस्तो हुन्थ्यो होला होइन। अब पानी पऱ्यो, पानी रोकिनु भने फेरि काट्नु पऱ्यो। यो त अलिक तल काट्नु हुँदैन, अलिक माथि नै
अँ अँ
झरीहरू भयो भने त चमक पनि सजिलो।
बाक्लो आयो पानी।
बर्खा लाग्यो, योपालि चाहिँ पहिरो जाला जस्तै छ।
बाबाले के भन्दैछ भित्र?
अन्त तल ढुङ्गा जोडेको मैले कहिले पहिरो गएन,
अँ अँ
अलिअलि यो भुँडी मात्रै निस्केको थियो।
ल हौ, पानीले काम गर्नु दिएन। छ्या, भएन, काम गर्नु नै दिया। आम्मामा फेरि बाक्लै आयो पानी। पानीले त कहाँ छ जेठो दाजु? बिचरा उपर गर्दै रहेछ।